नमस्कार, स्वागत छ तपाईहरुलाई सर्टकट ट्रिक्सको अर्को भिडियोमा। आज चाहिँ हामीहरू मोसन अफ स्ट्रेट लाइन भन्ने च्याप्टरको सर्टकट ट्रिक्सहरू हेर्दैछौँ र यसमा फर्स्टमा छ एभरेज भेलोसिटी। यसमा चाहिँ हामीसँग फर्स्ट केस छ, when a body moving along straight line covers distance S1, S2, Sn at different velocity constant velocities v1, v2, vn भन्ने छ। हामीसँग ए टु बी एउटा जर्नी छ र यसमा देख्न सक्नुहुन्छ बडीको भेलोसिटी v1 छ र यसमा S1 distance travel गरेको छ र v2 हुँदा चाहिँ S2 distance travel गरेको छ र त्यसै गरी v3 हुँदा S3 distance travel गरेको छ। टाइम जतिसुकै लागोस् हामीलाई टाइमसँग मतलब भएन। यो S1, S2, S3 डिस्टेन्सहरू सेम नहुन पनि सक्छ, यहाँ तपाईँहरूले सेम देखे पनि। र यति भइसकेपछि हाम्रो एभरेज भेलोसिटी भनेको total displacement by total time हुन्छ, तपाईँहरूलाई थाहा छ। र त्यो भनेको S1, S2, S3 divide by total time हुन्छ। टोटल टाइम भनेको यसलाई कति टाइम लाग्छ त्यो टोटल टाइम भन्न खोजेको हो। र यही केसमा चाहिँ डिस्टेन्स इक्वल हुन्छ भने चाहिँ के हुन्छ, S1 equals to S2 equals to S3 भयो भने चाहिँ के हुन्छ, भिएबी भनेको S by V1 plus S by V2 plus S by भिएनसम्म जान्छ। यो भनेको चाहिँ वान बाई भिएबी भनेको वान बाई सिम्प्लिफाई गर्दा one by V1 plus one by V2 plus one by भिएनसम्म आउँछ। One by V1 plus one by V2 भनेको चाहिँ हाम्रो एभरेज भेलोसिटी भनेको चाहिँ हार्मोनिक मिन हुँदो रहेछ। कति बेला हुँदो रहेछ, जब इक्वल डिस्टेन्स कभर गर्छ डिफ्रेन्ट भेलोसिटिजहरूमा, यस्तो बेलामा चाहिँ एभरेज भेलोसिटी भनेको हार्मोनिक मिन हुँदो रहेछ। एकदम इम्पोर्टेन्ट छ, तपाईँहरूले सम्झिन सक्नुहुन्छ यसलाई। ल, यहीसँग रिलेटेड हामी एउटा क्वेसन गरौँ। A vehicle moving along a straight road covers half distance of its journey at 40 kilometer per hour भन्ने छ र नेक्स्ट हाफ डिस्टेन्स चाहिँ 60 किलोमिटर पर आवर है, यो our in same direction भन्ने छ। र यसमा चाहिँ के छ भने टोटल डिस्टेन्समा हाफ डिस्टेन्स चाहिँ 40 किलोमिटर पर आवरमा छ र फेरि नेक्स्ट हाफ डिस्टेन्स चाहिँ 60 किलोमिटर पर आवरमा छ भने यसको एभरेज भेलोसिटी कति हुन्छ भनेको छ। र अगाडिको इक्जाम्पलमा जस्तो के भयो त, यो डिस्टेन्स चाहिँ यसले इक्वल कभर गर्यो, टाइमसँग मतलब भएन, डिस्टेन्स इक्वल कभर गर्यो र भेलोसिटिजहरू पनि फरक फरक छ। र यस्तो बेलामा चाहिँ के हुन्छ, एभरेज भेलोसिटी भनेको यहाँ दुईवटा भेलोसिटी लिएको छौँ हामीले, टु बाई भिएबी भनेको one by 40 plus one by 60 हुन्छ। यति गर्दा 48 किलोमिटर पर आवर हुन्छ, जुन चाहिँ हाम्रो एन्सर हुन्छ। हामी यसरी सर्टकट ट्रिक्स लगाएर एकैछिनमा निकाल्न सक्छौँ। र अर्को केस छ हामीसँग average velocity straight line motion. यसमा पनि त्यही केस हो, होइन, journey divided into different time interval. अघि हामीले टाइम इन्टरभललाई कन्सिडर गरेको थिएनौँ भने यसमा चाहिँ टाइम इन्टरभललाई कन्सिडर गर्छौँ। भेलोसिटी v1 हुँदाखेरि यसले चाहिँ टी वान टाइममा चाहिँ v1 velocity acquire गर्छ, टी टू टाइममा चाहिँ v2 velocity acquire गर्छ भन्ने तरिकाले यसको एभरेज भनेको चाहिँ टोटल डिस्टेन्समा फेरि पनि टोटल टाइम हुन्छ। र when body travels equal time, अघि चाहिँ इक्वल डिस्टेन्समा हेर्दै थियौँ हामीले, यसमा चाहिँ इक्वल टाइममा हेर्दाखेरि चाहिँ के हुन्छ, एभरेज भेलोसिटी भनेको चाहिँ फेरि हाम्रो के आउँछ त final expression V1 plus V2 plus VN गरेर डिभाइड बाई टोटल एन आउँछ। फेरि यो भनेको के हो त, अरिथमेटिक मिन हो नि त, यो त arithmetic mean of individual velocity भन्न मिल्छ। भनेपछि हामीसँग दुईवटा केस भयो, जब डिस्टेन्स इक्वल हुन्छ अथवा जब डिस्प्लेसमेन्ट इक्वल हुन्छ तब हामीले त्यसलाई चाहिँ हार्मोनिक मिन भन्थ्यौँ भने जब टाइम इक्वल हुन्छ त्यति बेला चाहिँ हामीले अरिथमेटिक मिन भन्छौँ। अथवा न्युमेरेटर क्वान्टिटीहरू इक्वल छ भने चाहिँ हामीले त्यसलाई हार्मोनिक मिन भन्न सकियो र डिनोमिनेटरको क्वान्टिटी इक्वल छ भने त्यसलाई अरिथमेटिक मिन भन्न सकियो। कुनै पनि केसमा यसमा एभरेज भेलोसिटी नभएर अरू केही हुन पनि सक्छ। अरू कुनै केसमा पनि माथिको क्वान्टिटी सेम छ भने चाहिँ हामीले त्यसलाई हार्मोनिक मिन भन्न पाइन्छ र तलको क्वान्टिटी सेम छ भने त्यसलाई अरिथमेटिक मिन भन्न पाइन्छ। र फेरि यहीसँग रिलेटेड हामी एउटा क्वेसन गरौँ। यसमा चाहिँ छ, a vehicle moving along straight road travels half time at 40 kilometer per hour and then for next half time at 60 kilometer per hour भन्ने छ। यसमा चाहिँ पहिलो हाफ टाइम चाहिँ 40 किलोमिटर आवरमा ट्राभल गरेको छ भने नेक्स्ट हाफ टाइम चाहिँ 60 किलोमिटर पर आवरमा ट्राभल गरेको छ भनेको छ। यो भनेको चाहिँ टाइम इक्वल भयो भने के हुन्छ त, हामीले के भनेको थियो, एभरेज भेलोसिटी भनेको अरिथमेटिक मिन हुन्छ। अरिथमेटिक मिन भएपछि V1 plus V2 by two हुन्छ, भनेको 40 plus 60 by two गर्दा चाहिँ 50 किलोमिटर पर आवर हाम्रो एन्सर हुन जान्छ। र हामीसँग अर्को केस छ, होइन, body starts from rest and moves with constant acceleration along a straight line भन्ने छ। यो भनेको चाहिँ जस्तो एउटा कुनै बडी रेस्टबाट स्टार्ट भयो र कन्सटेन्ट एक्सेलरेसनले एक्सेलरेट गरिरहेछ भने यसरी एक्सेलरेट गरिरहेको छ कि जस्तो फर्स्ट 10 सेकेन्डमा चाहिँ S1 distance cover गरेर नेक्स्ट 10 सेकेन्डमा चाहिँ S2 distance travel गर्यो भने त्यो डिस्टेन्स चाहिँ कति ट्राभल गर्यो त, S1 S2 भन्ने डिस्टेन्स कति ट्राभल गर्यो त भन्ने कुरा चाहिँ यो त्यो चाहिँ केमा हुन्छ त, यो रेसियोमा हुन्छ, सर्टेन रेसियोमा हुन्छ। त्यो रेसियो भनेको चाहिँ 1:3:5 यस्तो रेसियोमा चाहिँ हुन्छ। गर्दै गर्दै 2n-1 रेसियोसम्म चाहिँ हामी चाहिँ पुग्छौँ। अनि अर्को केस छ त्यस्तै distance travel after end of successive equal interval of time भन्ने छ। यो भनेको चाहिँ के भन्दा टाइम सेम केस हो, टाइम चाहिँ सेमै हुन्छ, डिस्टेन्स पनि डिस्टेन्स ट्राभल नै हो, इक्वल इन्टरभल अफ टाइम नै हो। तर के हुन्छ त यसमा, जस्तो फर्स्ट 10 सेकेन्डमा चाहिँ यसले सर्टेन S1 distance travel गर्छ र नेक्स्ट 10 सेकेन्डमा चाहिँ जर्नीको बिगिनिङदेखि चाहिँ कति डिस्टेन्स ट्राभल गर्छ भन्ने कुरा हो। जस्तो फर्स्ट 10 सेकेन्डमा S1 distance travel गर्यो, नेक्स्ट 10 सेकेन्डमा चाहिँ S1 plus पछिबाट कति डिस्टेन्स ट्राभल गर्यो S2, त्यो टोटलको डिस्टेन्स चाहिँ कति ट्राभल गर्छ भन्ने रेसियो चाहिँ हामीले यसमा निकाल्छौँ। त्यो भनेको चाहिँ कति हुन्छ, 1:4:9 हुँदै हुँदै एन स्क्वायरसम्म पुग्छ। र त्यस्तै गरी सीमा छ, सेम फर्स्ट केसको जस्तै छ सीमा, यसमा चाहिँ भेलोसिटी छ र रेसियो पनि हामीसँग 1:2:3 हुँदै जान्छ। यसलाई चाहिँ एउटा एक्जाम्पलबाट हेरौँ, अझै इलस्ट्रेट हुन्छ। एक्जाम्पल चाहिँ छ, a car accelerates from rest at constant acceleration during first 2 seconds and it cover x equals to 10 meter and cover total distance from starting y in next 2 second भनेको छ। यो भनेको चाहिँ फर्स्ट 2 सेकेन्डमा चाहिँ यसले 10 मिटर डिस्टेन्स कभर गर्यो र नेक्स्ट 2 सेकेन्डमा चाहिँ बिगिनिङदेखि कति डिस्टेन्स कभर गर्यो, y distance cover गर्यो। Y भनेको कति छ हामीले निकाल्न छ, त्यो भनेको कति हुन्छ त, फर्स्ट 10 मिटर डिस्टेन्स भनेको S1 भयो र बिगिनिङदेखि टोटल डिस्टेन्स भनेको S1 plus S2 भयो, त्यो भनेको चाहिँ y छ। र x by y भनेको हामीले रेसियो कति निकालेको छौँ अगाडि, 1:4 भनेपछि त्यो भनेको 1:4सँग इक्वल टु गरिन्छ र x by y भनेको 1/4 हुन्छ र y equals to 4 into 10 गर्दा 40 आउँछ र 40 मिटर चाहिँ हाम्रो भ्यालु अफ y हुन्छ। यसरी चाहिँ हामीले छिटोभन्दा छिटो सर्टकट ट्रिकबाट एन्सर निकाल्न सकिन्छ। र यस्तै सर्टकट ट्रिक्सको लागि हामी फेरि पनि यस्तै ट्रिक्सहरू लिएर उपस्थित हुने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।
अर्को भिडियोमा फेरि पनि डिस्कस गर्ने नै छौँ। धन्यवाद।